हेलो एन्ड नमस्ते guys, welcome back to our brand new vlog. I hope गाइसहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सन्चै भएर तपाईँहरूसँग यहाँ अहिले तन्दुरुस्त भएर बोलिरहेको छु भन्नुपर्छ है। अनि के हो, मेरो त पहिला पहिला मेरो इन्ट्रोडक्सनै बिर्सिसकेको छु यार। मैले पहिला पहिला खतरा पारामा इन्ट्रोडक्सन हान्थेँ नि त होइन। ल welcome के नै पोख्नु ल, एउटा बनाउनु पऱ्यो। स्वागतम भएन, यो पनि भएन यार। कस के बनाएको चाहिँ एउटा मलाई यो वेलकमको एउटा welcome स्वागतम भन्ने एउटा लाइन बनाउनु पऱ्यो भने सायरी खालको कमेडी खालको हुन्छ नि जोक्स। भन्ने एउटा यो छ नि डाइलग, के अरे डाइलग कि मिम छ नि गाइस कमेडी, त्यस्तै गर्नुपर्छ क्या म। फेरि घाउ आयो सानो यहाँ होइन। के गर्नु म, आटम आटम स्वागतम, आटम आटम आजको भ्लगमा तपाईँहरूलाई स्वागतम। ल यति नै मान्ने आज भोलिदेखि यसो टक्क नयाँ नयाँ ल्याउनु कोसिस हान्नु पऱ्यो। यसो कस्तो हुँदैछ यसो ट्राई हान्ने ल्याएर होइन गाइसहरू। अनि एउटा कुरा गाइस, मैले यति म भ्लग बनाउँछु होइन गाइस, अलिक मोबाइल नहल्लाइकन गर्नु पऱ्यो गाइस। म हल्लाउलो यसो थाहा थिएन मलाई होइन। म त भ्लग बनाउँदै एडिट हान्दै मोबाइलमा त के हुन्न त्यसो फेरि, तर टिभीबाट हेर्दाखेरि नि गाइस पुरै मोबाइल नि पुरै हल्लिएको देखाउँदैछ गाइस यार। अस्ति हुन्छ नि बोर्ड हो हाम्रो के भन्छ नि स्क्रिन टच बोर्डलाई के भन्छ गाइस, ठ्याक्क मैले बिर्सेँ होइन। कलेजतिर स्कुलतिर हुन्छ नि त्यो बोर्ड हुडा खालको उयसमा हेरेको गाइस मैले होइन। के अरे ए स्मार्ट बोर्ड भन्छ के भन्छ थाहा भएन गाइसहरू होइन। हो त्यसो छ नि युट्युबहरू सब हेर्न मिल्छ होइन। हो त्यसमा गाइसहरू मेरो भ्लग ल्याएको थियो र हेरेको त गाइस पुरै क्या म यस्तो हल्लेको होइन, हामी टुर गएको भ्लग हेरेको गाइस होइन, पुरै मोबाइल हल्लेको हल्लेकै मैले थियो गाइस यार जुन भिडियोमा नि। अनि गाइस यो ठुलो स्क्रिनमा हेर्दा त अर्कै देखिँदो रहेछ गाइस। त्यो अबदेखि चाहिँ म सकेसम्म कन्ट्रोल हान्नु पऱ्यो। तपाईँ यसरी नै हुन्छ नि तपाईँहरूले धेरै नहल्लाइकन बनाउनु पऱ्यो, बनाउनु कोसिस गर्नु पऱ्यो गाइस यार। धेरै अति हल्लिने यताउति यताउति बाङ्गो टिङ्गो हल्लिने हल्लिने होइन, यस्तै हुन्छ गाइस। अब चाहिँ यो चाहिँ सुधार्छु म है। देख्न सक्नुहुन्छ 11 बजेर 41 मिनट गयो गाइसहरू। मैले खाना खाएको छैन, पहिलो सुरु त खाना खाऊँ होइन। अनि खाना खाएर लुगा धुनु छ मलाई, टन्नै लुगा धुनु छ। त्यो गाइस पहिलो सुरु खाना खान्छु म। अनि लुगा आज चाहिँ लुगा धुनुपर्छ किनकि धेरै भनौँ धेरै दिन भयो क्या लुगा नधोएको है। त्यो लुगा धुन्छु, के गर्छु, काम गर्नु पऱ्यो आज है। हेर्न लुगा यहाँ छ, त्यहाँ यत्तिकै छ अवस्था छ, लुगा त्यहाँ छ, त्यत्रो लुगा सब धुनुपर्ने छ है। यो अस्ति भोसुबा राखेर मैले यो लगाएको होडी धुम भनेर राखेको गाइस हुन्छ नि, धुनै भ्याएको छैन क्या, धुनुपर्ने छैन। यत्तिकै राख्दा राख्दै धुलोले फोहोर भइसक्यो क्या। त्यो यस्तै छ कामहरू मेरो आजको। अनि भ्लग चाहिँ फुल वाच गरिदिनु होला है तपाईँहरूले भन्न चाहन्छु अन्तिमसम्म। खाना पस्क्यो, अब खाना खाम। यस्तै छ खाना, यसरी नै छ गाइस चाहिँ के भन्नु यस्तै छ। ओइ सो गाइसहरू, this is the evening time. Good evening guys. Yes गाइसहरू, म चाहिँ दिउँसो होइन एकदमै गम्भीर घटना सुनेर गएछु। म भिडियो बनाउन नसक्ने अवस्था भएन गाइस, अहिले पनि छैन भनौँ न गाइस। अहिले पनि कस्तो यार कस्तो भइरहेको छ क्या, कुरै छैन गाइस यार। यत्रो यार तपाईँहरू न्युज सुनि नै हाल्नुभयो होला गाइसहरू होइन। तपाईँहरूले भोलि हेर्नुहुन्छ यो भ्लग, तर हुन्छ नि आज घटना गाइस बाढी त्यत्रो आयो थेत यार, मान्छेलाई त्यत्रोजना मान्छे बाँच्नु उयो के भन्छ ज्यान गुमाउनु पऱ्यो थेत लास्टै म के भन्छ टेन्सन आएर आएको गाइस हुन्छ नि। नेपाललाई सतीले सरापेको देश भन्थ्यो, साँच्चै हो कि जस्तो पनि लाग्छ गाइस मलाई भनौँ न यार। अब त नयाँ सरकार आएको छ, अब त विकास हुन्छ भन्नु होइन। अब यस्तो आइदिन्छ गाइस, ल्यान्डस्लाइडहरू आइदिन्छ, सब भड्काइदिन्छ गाइस। झन् सरकार विकास झन् ढिलो हुने नि त गाइस यस्तो भयो भने त होइन। लास्टै थियो यार गाइस। अब चाहिँ राम्रो हुन खोज्यो भन्छु, अब यस्तो बगाइदिन्छ यताउति हुन्छ होइन, के भन्ने यार। यस्तो यस्तो कति आउँछ झमेलामा छ हुन्छ यस्तो छक्क पर्छु यार। छ्या अब कति यो के के हुने हो है। अब कतिजना मान्छेको मृत्यु भएको पुरै मान्छे लास खोजे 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 छन् भनौँ न गाइस होइन। अहिलेसम्म कति हो बिर्सेँ मैले, 19 जना है कतिजनाको होइन होइन 56 है त्यस्तै कतिजना समथिङ बिर्सेँ मैले होइन, त्यतिजनाको लास भेटिसकेको भन्थ्यो। अनि 13जना, सरी 13जना सशस्त्र र 30 जना प्रहरी गरेर 43 जना सुरक्षा निकायकोबाट बेपत्ता भएको छन् भनेको छन्। अनि के के थियो गाइस यार, त्यस्तै लास्टै नराम्रो घटना सुन्ने गाइस यार, घटना परिआयो भनौँ न, अब यस्तो अपरिहार्य आएको गाइस होइन। अब सकिनुलाई केही एक मिनट पनि लाग्दैन गाइस। त्यही भएर जीवनमा कहिले पनि आफूसँग पैसा छ यो छ भन्ने घमण्ड गर्नुहुन्न गाइस होइन। सकिनलाई केही बेर पनि लाग्दैन। आगो लाग्यो तपाईँहरूमा केही आगो लाग्यो सब सक्यो, भुइँचालो आयो भट्क्यो सक्यो क्या गाइस। यस्तो त्यही भएर कहिले गाइस यस्तो घमण्ड चाहिँ गर्नुहुन्न भन्छु म। तर उहाँ मतलब उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन गाइस होइन, मलाई यस्तो सोच आयो क्या हामी त्यत्रो गाइस दुई दिनको जिन्दगीमा के नै छ र गाइस होइन। ए कुन दिन अब म पनि यहाँ बसिरहेको छु, कुन दिन मलाई नै बगाएर लान सक्छ, अचानक केही आइपर्न सक्छ, फेरि अचानक भूकम्प आएर केही आएर केही हुन नै सक्छ गाइस होइन। त्यही भएर दुई दिनको जिन्दगीमा जे छ राम्ररी जिउनु भन्छु म चाहिँ गाइस। आफ्नो आफ्नो इच्छा चाहिँ पुरा गर्नु होइन, आफूलाई के गर्न मन लाग्छ त्यो चाहिँ पुरा गरिहाल्नु गाइसहरू, किनकि अब भोलिको दिन कसले देखेको छ होइन, आजै गर्ने गाइस होइन। जब हेर त कति मान्छेहरूलाई त्यहाँ त्यस्तो भएर म अरू भन्दा नि मान्छेको चाहिँ धेरै जस्तो मान्छेको चाहिँ क्षति नहोस् भन्न चाहन्छु गाइस होइन। अब अरू त त्यस्तै हो, अब कतिजनाले हेर त पुरै गाइस पुरै बस्ती रुवाएर बस्ती नै बगाएर लगिदिएको छ गाइस होइन। कति मान्छेको कति दुःख गरेर त्यो जोडेको सम्पत्ति सपना के के थियो होला यार। हेर त म गाइस डिप्रेसनमा पुगिसकेँ कसम पनि गाइस, ढाँटे होइन भगवान् कसम। यस्तो यार चिन्ता लाग्छ किन गाइस यार। We are the people यार। ए हामी एक मान्छेले अर्को मान्छेलाई सपोर्ट गर्नुपर्छ गाइस। अब म त अलिक टाढा छु होइन, अलि अब त्यस्तो केही पनि गर्न सक्दिनँ गाइस। सकेसम्म चाहिँ म पनि अलिअलि गरौँला होइन गाइसहरू हुन्छ नि, तर हल्का टाढै छु अब आफू पनि त्यस्तै छ होइन, सकेको छैन गाइस। सकेसम्म चाहिँ गरौँ गाइस, किनकि गर्नुपर्छ, गर्ने भनेको यस्तो बेला हो होइन, मान्छेलाई मान्छेलाई गर्नुपर्छ गाइसहरू होइन। अब चिनले पनि सहयोग गर्ने भनिरहेको छ, भारतले पनि सहयोग गर्ने, अनि वर्ल्ड ब्याङ्कले पनि I think world ब्याङ्कले होला सहयोग गर्ने भनिरहेको छ, अनि डब्लुएचओले पनि के यो औषधिहरू पठाउने भनिरहेको छ। हेरौँ गाइस अब यस्तै हो है, के के हुन्छ अब थाहा छैन। त्यही भएर तपाईँहरू पनि हल्का सेफ रहनु होला भन्न चाहन्छु होइन। अब घरमा यस्तो यस्तो सामान राख्नु होला गाइस, के अरे तपाईँहरू यसो जानी बुझेर राख्नु होला। अब इमर्जेन्सी जे पनि पर्न सक्छ, त्यही भएर यसो सेफ्टीको सामानहरू चाहिँ राखिराख्नु होला घरमा भन्न चाहन्छु, ताकि होइन भूकम्प आइहाल्यो केही आइहाल्यो भने फुट्ट बोकेर लान होस्, सहिलो होस् होइन, त्यसरी चाहिँ राख्नु होला भन्न चाहन्छु। यो घटनामा त धेरै कुरा सिक्न सकिन्छ हामीले होइन। अब के छ र है, उहाँहरूप्रति ज्यान गुमाउनु हुनेहरूप्रति रेस्ट इन पिस। र अब के भन्नु गाइस, के भन्न सक्दिनँ म, केही भन्न आउँदैन मलाई होइन। लास्टै दुःख चाहिँ लास्टै लागिरहेको छ कसम पनि याद छ यार, के चाहिँ भयो आज छ्या। यही गाइस यही घटनाको कारणले गाइस म दिउँसोदेखि मैले के भन्छ भिडियो बनाउनै सकिनँ गाइस हुन्छ नि। अब न्युज हेरेको हेरेकै गर्छु म गाइस, घरमा नेट छैन, बाहिर गएर हेर्नुपर्ने हुन्छ होइन। छिनछिनमा जाँदै हेर्छु न्युजहरू है। गाइस मलाई लास्टै दुःख लाग्यो यस्तो भिडियो हेरेर छ्या यार। फेरि मान्छेहरू के भएको अचम्म, मलाई रिस उठ्ने मान्छे हुन्छ नि, यत्रो बाढी आइरहेछ है, रमिल हेर्न जान्छ हौ ठिक्क त्यस्तोहरू। अनि ग्यासहरू त्यो सिलिन्डरहरू के के थियो नि भिडियोतिर लिइरहेको थिएँ मैले, पुरै त्यो लिन गइरहेको थिएँ। यस्तोलाई के शिक्षित भनौँ कि गोबर भनौँ के भनौँ त्यस्तो मान्छेलाई म होइन। हेर त्यत्रो यसो जतिखेर अनि जे जे पनि हुनसक्छ, त्यही भएर आफू चाहिँ सेफ रहनुपर्छ गाइजहरू होइन। पहिलो कुरो आफू जोगिने अनि अरूलाई जोगाउने क्या गाइजहरू, त्यसो लाग्छ मलाई चाहिँ होइन। के कसो त्यही हो, के भन्छ आफू जोग्यो भने पो अरूलाई जोगाउन सकिन्छ त होइन। त्यही भएर गाइजहरू अब जो त्यो घटनामा अब जो जसले पनि रेस्क्यु गर्नुहुने टिमहरू हुन्छ उहाँहरूबाट पनि रेस्पेक्ट छ गाइजहरू होइन। अब म केही भन्न सक्दिनँ गाइस, यो भन्दा धेरै केही नबोलौँ गाइस, तर मलाई लास्टै दुःख लागिरहेछ है। त्यो यति नै गाइस, त्यही हो आजको भिडियो चाहिँ this much for today, यसरी नै गयो, यसरी नै भिडियो भोलिको भ्लगमा भेटौँला। धन्यवाद फर वाचिङ।